जलाउनु बाध्य पार्नलाई फ्याँकेर के गर्नु, जलाउनेहरूलाई फेरि तपाईँले welcome गर्दै हुनुहुन्छ। त्यसकारण जेनजीहरूको एक एक रगतको हिसाब किताब गर्न बाँकी छ। अब यो देश पुनर्निर्माण गर्नुपर्नेछ, यो देशलाई फेरि बनाउनु पर्नेछ, यो देशको खरानीमा उभिएर सुस्केर हाल्ने होइन, यो देशलाई फेरि पुनर्निर्माण गरेर श्रमको क्रान्ति गर्नुपर्नेछ। ठुलो जित, लडाइँ युद्ध जितेर विजय उत्सव मनाउँदै आएको योद्धा जस्तो रवि लामिछानेले गाडीको सनरुफ खोलेर हात हल्लाउँदै विजयोत्सव मनाउँदै सरर गाडीमा हुइकेको पनि देखेकै हो, जसलाई यो देशको बागडोर सम्हाल्नको लागि उसको लागि ठुलो अवसर आएको थियो। जनताले चाहेको परिवर्तन जुन थियो नि, त्यो परिवर्तनको लागि बालेन शाहको लागि प्रधानमन्त्री बन्ने अवसर आएको होइन। अब यो फागुन 21 मा चुनाव हुँदैछ अनि 20 गते नै जनताले सोचिसक्नुपर्नेछ, निर्णय गरिसक्नुपर्नेछ तपाईँले मतदान गर्नको लागि कस्ता मान्छेलाई भोट दिने, कसलाई दिने, कसलाई जिताएर चाहिँ त्यो नेतृत्व स्थानमा पुर्याउने भन्ने विषयमा जनताले निर्णय गर्नुपर्ने चाहिँ 20 गते नै हो। अब फेरि जनतालाई यो पनि हुनु पर्यो, तपाईँले जो व्यक्तिलाई मतदान दिन्न भन्नुभएको छ त्यसलाई नदिनुहोस्, ठिक छ, त्यो तपाईँको नैसर्गिक अधिकार हो। तर जसलाई दिन्छु भन्दै हुनुहुन्छ नि, तपाईँलाई विश्वास छ त्यो मान्छे, तपाईँले जसलाई दिन्छु भन्दै हुनुहुन्छ, जो व्यक्ति सही भन्दै हुनुहुन्छ त्यो मान्छेले देश बनाउँछ होला, तपाईँलाई के लागिरहेको छ होइन? त्यो पनि आउनु पर्यो क्या, तपाईँलाई कन्फिडेन्ट आउनु पर्यो, त्यो विश्वास आउनु पर्यो कि फल्नाले पक्कै पनि काम गर्छ भन्ने विषयमा। अब यहाँ म तपाईँलाई बताउँछु, अहिले सामाजिक सञ्जालमा के देखिन्छ भने जसको भिड जता देख्यो त्यतै नै वाह उसले नै जित्छ होला भन्ने कुरातिर लागिरहेको छ। जस्तो आज रवि लामिछानेजी झापाको दमकमा आउनुभयो होइन, विभिन्न ठाउँमा उहाँले घुम्दै गएर कोणसम्म उहाँहरूको कता इटरीमा कतातिर गर्नुभयो। अनि त्यो भिड देख्दै गर्दाखेरि जनतालाई भोट केमा घन्टीमा भनेर नारा लगाइरहेको थियो। सबैले भोट चाहिँ घन्टीमा लगाउने भने जस्तो होइन, सबैले आहा रविले नै जित्ने रहेछ अथवा रासपाले जित्ने रहेछ भन्ने खालको अड्कलबाजी गरिरहेका थिए। त्यहाँनिर अलिकति हो हल्ला घन्टीकै बढी थियो। त्यसमा आश्चर्य मान्नु पर्दैन। त्योभन्दा अगाडि अघिल्लो दिन केपी बाले पनि झापाको दमकमा त्यस्तै कार्यक्रम गर्नुभयो। जनताको टनाटन खचाखच थियो। भोट केमा भन्दा एमालेमा थियो, एमालेको चल्ती फिर्ती त्यहाँनिर थियो। त्यसमा पनि आश्चर्य मान्नु पर्दैन। त्योभन्दा अगाडि धेरै कार्यक्रमहरू गर्दाखेरि जनताको भिडभाड त्यस्तै थियो र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजी आउँदा पनि भिडभाड एकदमै त्यस्तै भिडभाड थियो। भनेको मैले भन्नु खोजेको भिड देखेर, भिडको हो हल्ला देखेर यसले नै जित्छ होला भनेर अड्कलबाजी गरेर मनको लड्डु घिउसँग खानु आवश्यक छैन। फिल्डमा त्यसको रियालिटी अलग हुन्छ। यसकारण म फेरि पनि भन्न चाहन्छु, तपाईँ यदि मतदान गर्नको लागि तयार हुँदै गर्दा तपाईँले कस्ता व्यक्तिलाई मतदान गर्ने भन्ने कुरा तपाईँले सोच्नुपर्छ। साँच्चै राम्रो मान्छेलाई जिताउनुपर्छ र त्यो मान्छे तपाईँले छान्दै गरेको मान्छे को हो त, कस्ता मान्छेलाई छान्ने त, तपाईँले छानिसक्नु भएको छ भने एकचोटि तपाईँले फेरि पुनर्विचार गर्नुपर्ने हुन्छ। तपाईँले सोच्नुहोस्, त्यो मान्छेलाई जसलाई तपाईँले मत दिँदै दिँदै हुनुहुन्छ, जसलाई म भोट गर्छु भन्दै हुनुहुन्छ, त्यो मान्छेले देश बनाउँछ, तपाईँलाई विश्वास लाग्छ? यो प्रश्न हो तपाईँले आफैले आफैलाई गर्ने। र अब म तपाईँलाई बताउँछु कस्तो मान्छेलाई छान्ने। अब तपाईँले यति बेला भनेको सुन्नुहुन्छ, यो देश जलाउने र बचाउनेको बिचको लडाइँ हो भनिराखेको छ। आज तपाईँले कसलाई मत दिँदिनँ भन्दै हुनुहुन्छ, को व्यक्तिलाई भोट दिन्न, पुरानोलाई दिन्न भन्दै हुनुहुन्छ। किन भन्दाखेरि पुरानाले जनतालाई यति साह्रो प्रताडित गरे कि, जनतालाई यति साह्रो टेन्सनमा राखे, देशलाई यति साह्रो लुछे लुटे, भ्रष्टाचारमा चुर्लुमा डुबे कि जनताहरू देश जलाउनलाई बाध्य भए। देश जलाउन बाध्य बनाउने पुरानाहरूलाई तपाईँले दिन्न भन्नुभयो। ठिक छ, नदिनुहोस्। देश जलाउनलाई मतदान गर्नु पनि हुँदैन, किनभने त्यो देश जलाउनलाई बाध्य बनाउने भनेकै हिजोका राज्यको एउटा ती सत्ताधारी सत्तासीन भएर सत्ताको चरम सुख उपभोग गरेर बसेका नेतृत्वहरूले नै यो देशलाई जल्नुपर्ने बाध्य बनायो र त्यो जनतालाई त्यो कदम उठाउन बाध्य बनाउने त्यस्ता नेतृत्वहरूलाई तपाईँले फेरि पनि अब मतदान गरेर त्यहाँ पुर्याउनुपर्छ भन्ने विषयमा तपाईँले सोच्नु भने त्यो अपराध हुन्छ, देश राष्ट्रघात हुन्छ। त्यही भएर त्यस्ता मान्छेलाई तपाईँले मतदान गर्नु हुँदैन। जो व्यक्तिहरू देश जल्नको लागि बाध्य पार्ने त्यो कितालाई भोट नदिनुहोस्। अर्को व्यक्तिलाई पनि तपाईँले भोट दिनु हुँदैन। अब देश जलाउन बाध्य पार्ने जनतालाई त्यो आक्रोशित पार्नेलाई भोट नदिनुहोस् भन्दै गर्दा देश जलाउनेहरूलाई पनि तपाईँले भोट दिनु हुँदैन। देश जलाउनेहरूलाई भोट किन दिने? जसले देशको सिंहदरबार जलायो। अहिले विशेष गरी क्षेत्र नम्बर 5 मा बालेनजी आइराख्नु भएको छ, रासोपाबाट रवि लामिछानेजी पनि उम्मेदवारी नै हुनुहुन्छ, धेरै खालका उम्मेदवारहरू त्यहाँ हुनुहुन्छ। रासोपा नै यो देशको पहिलो नयाँ पनि अनि विकल्प हो भन्दै मानिराख्दै गर्दा म तपाईँलाई भन्छु, देश जलिरहँदा, देशमा जेनजीहरूको छातीमा गोली डङडङ लागेर जेनजीहरू रगताम्मै भएर सडकमा लडिरहँदा ठुलो जित, लडाइँ युद्ध जितेर विजय उत्सव मनाउँदै आएको योद्धा जस्तो रवि लामिछानेले गाडीको सनरुफ खोलेर हात हल्लाउँदै विजयोत्सव मनाउँदै सरर गाडीमा हुइकेको पनि देखेकै हो। त्यस्तै मान्छेलाई फेरि मतदान गरेर तपाईँले जिताउने? अनि यो देश जलेर आमाहरू रुँदै गर्दा अनि त्यो जेन्जीहरूको रगत सडकमा पोखिँदै गर्दा त्यो श्रद्धाञ्जली पनि नभन्ने, देशको सिंहदरबार जल्दाखेरि त्यहाँनिर एम्बुलेन्स पठाउन नसक्ने, हार्दिक श्रद्धाञ्जली भनेर एक शब्द चुइक्क बोल्न नसक्ने बालेन शाह, जसलाई यो देशको बागडोर सम्हाल्नको लागि उसको लागि ठुलो अवसर आएको थियो। जनताले चाहेको परिवर्तन जुन थियो नि, त्यो परिवर्तनको लागि बालेन शाहको लागि प्रधानमन्त्री बन्ने अवसर आएको होइन। आउनुहोस् न हे प्रभु, तपाईँले नै देश बचाउनुहोस् भनेर बालेन शाहलाई भनेको होइन। त्यो मान्छे किन आएको? आज प्रधानमन्त्रीको दावेदार भएर ऊ आइराखेको छ। सोच्नुपर्छ आज मतदान गर्नेहरूले, तपाईँ प्रत्येक युवाहरूले, प्रत्येक वृद्धहरूले सोच्नुपर्छ कस्ता मान्छेलाई तपाईँले मतदान गर्न खोज्दै हुनुहुन्छ। त्यसकारण त्यस्ता मान्छे पनि हामीलाई चाहिएको छैन। देश जलाउनु बाध्य पार्ने र देश जलाउनेहरूको जत्था र त्यो कित्तामा उभिएकाहरूलाई मतदान गरेर फेरि पनि देशलाई उँधो गतितिर लैजान आवश्यक छैन। यसकारण व्यक्ति पनि तपाईँले क्यारेक्टर तपाईँले हेर्नुहोस्, त्यसको इतिहास हेर्नुहोस्। यही भन्न चाहन्छु म कि देश जलाउन बाध्य पार्ने र देश जलाउनेलाई मतदान नगर्नुहोस्। अब कसलाई गर्ने त? नयाँलाई गर्नुहोस्, जसले यो देश बनाउनको लागि प्रमुख भूमिका खेल्न सक्छ, जोसँग यो देश बनाउने भिजन छ, मिसन छ र उनले काम गरेर देखाएको छ, त्यो व्यक्तिलाई तपाईँले मतदान गर्नुहोस्। त्यो व्यक्तिको हर्क साम्पाङ। हर्क साम्पाङको श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जो व्यक्तिले साँच्चै नै देश बनाउँछ भनेर विश्वास गर्न सकिन्छ। कसरी म तपाईँलाई बताउँछु। देश जलाउनु बाध्य पार्ने र जलाउनेहरूले देश जलाएर खरानी बनाए। देश खरानी बन्दै गर्दा त्यो जेन्जीहरूलाई बङ्का बङ्गोल लागेर मार्दै गर्दा मर्दै गर्दा जेन्जीहरूसँगै फ्रन्ट लाइनमा उभिएर हर्क साम्पाङ मात्रै खडा थिए, जसले यो आफ्नो त्यो एउटा सर्वोच्च पद भनौँ होइन, एउटा उपमहानगरपालिकाको मेयर पदमा हुँदाहुँदै पनि, सार्वजनिक पदमा हुँदाहुँदै पनि उहाँले त्यो पदको कुनै पनि माया नगरिकन उहाँ बाहिर निस्केर ती प्रोटेस्टमा हुम्मिएका परिवर्तन चाहने जेन्जीहरूलाई साथ दिएका हर्क साम्पाङले थिए। यसकारण उहाँलाई तपाईँले मतदान गर्नुहोस्। त्यो एउटा आधार त्यो भयो। दोस्रो आधार भनेको देश जलिरहँदा देश अब कुन दिशातिर जाने, देशलाई कसरी अगाडि बढाउने भनिरहँदै गर्दा देश म सम्हाल्छु, देशलाई म बचाउँछु, म बनाउँछु, मलाई यो मौका दिनुहोस् भनेर देश बचाउने कित्तामा उभिएर हर्क साम्पाङ पुगेका थिए। आज उनीलाई ट्रोल गरियो। यसकारण म फेरि पनि भन्छु, मतदान गर्दा अब हर्क साम्पाङजीलाई गर्नुहोस्। र यो मान्छेलाई विश्वास गर्न सकिन्छ? तपाईँलाई प्रश्न गर्यो भने सकिन्छ, किनभने उहाँले धरान उपमहानगरपालिकाको मेयर पदमा बस्दै गर्दा उहाँले धरान उपमहानगरपालिकामा अनवरत रूपमा श्रम गर्नुभयो भनेको मानसिक रूपमा मात्रै होइन, उहाँ शारीरिक रूपमा पनि श्रम गरेर जनतालाई एउटा फ्रन्ट लाइनमा उभिएर काम गर्नको लागि प्रेरणा दिने, ऊर्जा दिने, मोटिभेसन दिन सक्ने नेतृत्व भनेको हर्क साम्पाङ मात्रै हो क्या। त्यस कारणले गर्दा अहिले पनि चुनावमा धेरैले धेरै तरिकाको मिठा मिठा बाचाहरू देखाए, त हर्क साम्पाङको टिमले जहाँ जहाँ पुग्नु भएको छ, चुनाव प्रचारको अभियानमा पनि उहाँहरूले कसैको घर बनाइदिनु भएको छ, कहाँ कहाँ कुलो खोलाहरूमा पुलहरू लगाइदिइराख्नु भएको छ, अस्थायी भए पनि तत्कालको लागि समस्या समाधान गरिरहनु भएको छ। यसरी नै काम गर्न सक्ने नेतृत्व भनेको श्रम संस्कृति पार्टी नयाँ पनि हो र योग्य पनि हो, काम गरेर देखाइसकेको पार्टी भएकोले गर्दा हर्क साम्पाङको पार्टी मात्रै देश बचाउने र बनाउने कित्तामा उभिएको पार्टी हो। त्यो जेन्जी प्रोटेस्टमा तपाईँले हेर्न सक्नुहुन्छ। त्योभन्दा अगाडिदेखि नै उहाँ सार्वजनिक पदमा हुँदा पनि धरान उपमहानगरपालिकामा श्रमदानबाट देश बनाउनको लागि आज यत्रो नमुना काम गर्ने पात्र हर्क साम्पाङ हुन्छ। यस कारणले गर्दा अब तपाईँले जिताउँदाखेरि भिड हेरेर होइन, मिठा भाषणमा अल्झिएर होइन, जसले तपाईँको पीडा दुःखलाई बुझ्न सक्छ, देश जलाउनु बाध्य पार्नेलाई होइन, देश जलाएर उत्सव मनाउनेहरूलाई होइन, यी दुईटालाई बहिष्कार गर्नुपर्छ। तर जनताले चाहेको परिवर्तन हो, यो देशमा विकास सुशासन हो, यो देशको तीव्र विकास चाहनुहुन्छ, यो देशमा सुशासन भएको चाहनुहुन्छ, यो देश आफ्नो खुट्टामा उभिएको देख्न चाहनुहुन्छ, नेपाल देश तपाईँले साँच्चै बनेको देख्न चाहनुहुन्छ भने, तपाईँ यो देशमा बसेर केही गर्न चाहने मान्छे हो भने यसपालि श्रम संस्कृति पार्टीका हर्क साम्पाङ र उहाँको नेतृत्वहरूलाई तपाईँले जिताउनुपर्छ। जलाउनु बाध्य पार्नलाई फ्याँकेर के गर्नु, जलाउनेहरूलाई फेरि तपाईँले welcome गर्दै हुनुहुन्छ। त्यसकारण जेन्जीहरूको एक एक रगतको हिसाब किताब गर्न बाँकी छ।
अब यो देश पुनर्निर्माण गर्नुपर्नेछ, यो देशलाई फेरि बनाउनु पर्नेछ। यो देशको खरानीमा उभिएर सुस्केर हाल्ने होइन, यो देशलाई फेरि पुनर्निर्माण गरेर श्रमको क्रान्ति गर्नुपर्नेछ। त्यसका लागि श्रम संस्कृति पार्टीलाई मतदान गरेर जिताउनु होला।